राम्रोसँग सत्य सत्य न्याय दिएर होइन भने तेरो पनि भोलि जनताले खैरै छैन, जनताले तँलाई पनि के गर्छन् त्यति बेला थाहा पाउला। सबै तेरो तिमीहरूले जो जसले कालोकोटीहरू तिमीहरूलाई जो जसले रबि लामिछाने निर्दोष व्यक्तिलाई थुनेछौ नि त्यो सबै जनताले रिपोर्ट गरेर लेखेर राखेको छ। तिमीहरूको नाम फोन नम्बर सबै टिपेर राखेको छ। तिमीहरूलाई यो चाहिँ सचेत भएर बस र चाँडोभन्दा चाँडो रिहा दे। हाम्रो रबि लामिछाने हाम्रो छोरा पनि हुनुहुन्छ उहाँ, भगवान् पनि हुनुहुन्छ उहाँ है। हामी सबै जनताहरू पीडित छौँ। उहाँलाई लगेर तिमीहरूले यस्तो गर्मीमा खानु न पिउनुसँग लगेर होइन लगेर थोरमा हालेका छौ, कति दुःख पाउनुभयो होला, कति गाह्रो भएको होला। आज तिमीहरू एसी लाएर जनताका पैसा लुटेर खाएर एसी लाएर शानले बसेका हौला, उहाँलाई लगेर खोरमा हालेछौ रबि लामिछानेज्यूलाई है। हामी सबै दुखी छौँ जनताहरू, यही नै भन्न चाहन्छु। सहन सक्ने शक्ति दिनुहोस् भगवान्। 33 कोटी देउताले रबि लामिछानेज्यूलाई रक्षा गर, सहन सक्ने शक्ति देऊ, हामी जनतालाई शक्ति देऊ, उहाँको पक्षमा अगाडि बढ्नलाई शक्ति आओस्, जनतालाई सबैलाई उहाँको पक्षमा दया पग्लोस् भन्न चाहन्छु। जनताहरू जति र सबैलाई दया आओस् रबि लामिछानेपट्टि। मैले पनि चुनावमा, मैले पनि पहिलोचोटिको चुनावमा मैले उहाँलाई एउटा पालामा भगवान्कोलाई बाले, एउटा पालामा चुनावको दिनमा, अनि उहाँलाई उहाँको नाममा ठुलो पालामा बत्ती बालेको बत्ती राम्रो थियो। त्यो बत्ती म चुनाव सकेर आउँदा हेरेको बत्ती बल्या बले थियो, बत्ती राम्रो थियो, उहाँको लक्षण हुन्छ नि बत्तीको पनि, त्यो गरेको थिएँ मैले।
ए
मेरो हजुर मेरो त्यो दूरसञ्चार टोलमा मलाई सोध्नुभयो भने त्यहाँ सबैले भन्नुहुन्छ है।
चुनावको दिन। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय अगाडि छौँ र यहाँ विशेष गरी चितवनकै जो रबि लामिछानेलाई हिजोको दिनमा पटक पटक गरी भोट दिने व्यक्तित्व हुनुहुन्छ, उहाँ आज किन आउनुभयो विशेष रूपमा कुरा गर्नेछौँ। नमस्कार आमा, स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
आज घन्टी घरमा आउनु भएको छ, के को लागि आउनुभयो हजुर?
हजुर म आज हाम्रो रबि लामिछानेज्यू है अन्यायमा पर्नु भएको छ, अनि उहाँलाई अन्याय गरेका छन् भ्रष्टाचारीहरूले है। अब चाहिँ नि उहाँको न्याय होस्, चाँडो भन्दा चाँडो रिहा होस् भन्नको लागि आएको छु म।
हजुरले त दुईचोटिसम्म भोट हाल्नुभयो, सबैभन्दा धेरै।
हजुर भोट पनि हालेको उहाँको लागि हामीले सहयोग सहायता गर्दै पनि म भोट माग्दै पनि हिँडेँ। अब
हस्ताक्षर चाहिँ गर्नुभयो कि भएन?
गरेँ, मैले गरेँ, काठमाडौँमै गरेँ।
काठमाडौँमै गर्नुभयो। हजुरको उमेर कति भयो?
मेरो 63 वर्ष।
63 वर्ष। यसभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
यसभन्दा अगाडि म कालो काङ्ग्रेसमा थिएँ, कालो काङ्ग्रेसमा थिएँ।
कालो काङ्ग्रेस।
कालो काङ्ग्रेस छोडेको 10 वर्ष भयो होइन। 35 कति 32 33 वर्ष कालो काङ्ग्रेस भोट मागेरै पनि हिँड्यो होइन। क्रियाशील सदस्य पनि थिएँ म होइन। मैले त्यागेको 10 वर्ष भयो। अनि मैले सिधा कुरामा उहाँ रबि लामिछानेज्यूको हेर्थेँ क्या पहिला, उहाँको सिधा कुरामा हेरेर उहाँले गरेका कर्महरू होइन लाई हेरेर म आज उहाँदेखि नजिक भएको हो। यो सहायता उहाँलाई गरेको मैले त्यो कर्मले उहाँले गरेको कर्मले गर्दा मैले सहायता गरेको हो उहाँलाई मैले होइन।
आत्मैदेखि चिन्दा चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई?
मलाई आत्मैदेखि मैले उहाँलाई, किनभने मैले यो सिधा कुरामा हेरेर चिनेको होइन, मान्छेसँग त म नजिक भएको होइन। उहाँले गरेका सिधा कुरामा गरेका कर्महरू मैले हेर्थेँ होइन। उहाँले धेरै देश विदेशमा होइन बेचिएका चेलीबेटीहरूलाई उद्धार गर्नुभएको थियो, कति जनताले न्याय नपाएकालाई न्याय दिनुभएको थियो होइन, कति अकालमा परेका होइन पीडितहरूलाई उहाँले धेरै राम्रा कर्महरू गरेको कारणले गर्दा आज म उहाँको पछि लागेको हो।
अनि सहकारी ठग्यो भन्छन् त।
सगारी ठगेको उहाँले होइन, यो सगारी ठगेको जीबी राईले हो। अनि यो जुन माथि बसेका झोलीहरू, शेरबहादुरको कालो काङ्ग्रेस, आर्जु राणा, अनि रमेश लेखक, अनि बाख्रा चोर, अनि त्यसपछि किडनी फेल भएको केपी ओली है, अनि त्यसपछि अनि सूर्यबहादुर भेडा है, अनि झलकनाथ होइन यो एमालेको डाका ऊ भयो, अनि माकुने भनेको माधव नेपाल। यो यिनै झोलीहरूले लुटेका हुन्। यो सबै देश लुट्ने नि यिनै हुन्, सहकारी ठगेर खाने नि यिनै हुन् होइन। ज्यान मारेको मान्छेलाई, जेलमा परेका ज्यान मारेकालाई रिहा गरेर निकाल्ने पनि यिनै माथिका झोले हुन्। यो 12 भाइ हुन्। यो 12 भाइलाई नफालेसम्म यो देशमा न युवाहरूले सुख पाउँछ न हामी जनताहरूले सुख पाइन्छ, न्याय पाइन्छ। हेर्नु होइन, जनताहरूले पनि न्याय पाएका छैनन् कहीँ पनि, कुनै पनि ठाउँमा। किनभने म अदालतमा पनि मैले धेरै देखेँ हेर्नु है, म पनि 12-14 बिघाको पीडित हो, मैले पनि न्याय पाएको छैन होइन। मेरो पनि म मेरो लोग्ने सौता हालेर म जेरी श्रीमती कान्छी श्रीमती बनेर आज मेरो मुद्दा मामला पनि बिगारिदिएर म उहाँसँग गुहार माग्न आएको थिएँ। रबि लामिछाने उहाँ सिधा कुरामा हुँदाखेरि म उहाँसँग गुहार माग्न गएको थिएँ। अनि सिधा कुरामा म जाने, मेरो फाइल जाने साथ उहाँ यता होइन राजनीतिमा आउनुभयो। त्यसपछि उहाँ राजनीतिमा आएपछि अनि मैले मेरो फाइल यसै रह्यो। अब मैले के गर्ने, यस्तो व्यक्तिलाई त पहिला हामीले के गर्नुपर्छ भने अहिले यो राजनीतिमा आउनुभयो उहाँलाई सहायता गर्नुपर्छ भन्ने मेरो मनमा आयो क्या। मनमा आयो उहाँ राजनीतिमा आउन हामी धेरै खुसी भयौँ क्या जनताहरू है। अब यस्तो व्यक्ति अब आउनुभयो भने हामीले केही जनताले न्याय पाइन्छ कि होइन भनेर अनि उहाँलाई सपोर्टिङ गर्न थाल्यौँ हामी होइन। मैले त्यहाँ टोलमा छिमेकीमा पनि सबैजनालाई अब राजनीतिमा उहाँ आउनुहुन्छ भनेपछि मैले सबैजनालाई हात जोड्दै हिँडेँ कि मेरो माइतीहरू हो नि त, दूरसञ्चार रोड होइन, माया पनि गरिदिनु भएको थियो। मेरो चितवनवासी माइती हुन् होइन। झोले पार्टी र कार्यकर्ताले माया गरेनन्, अरू झोले नभएका त एमाले होस् कि कालो काङ्ग्रेस होस् कि माओवादीको होस्, जनताले त माया गर्नुभएको थियो कि।
अहिले चितवनको माहौल कस्तो छ रबि लामिछानेप्रति उहाँहरूको त्यो सोच विचार हेर्ने दृष्टिकोण के पाउनु भएको छ?
अहिले चितवनमा राम्रो छ उहाँको, किनभने उहाँप्रति होइन टेन्सनहरू पीडाहरू लिने व्यक्तिहरू धेरै हुनुहुन्छ है चितवनमा होइन। अब के अरे बुढी बुढी आमाहरूले पनि है सोध्नुहुन्छ मलाई होइन। उहाँहरूले के भन्नुहुन्छ भने नानी तपाईँहरू त हिँड्न सक्नुहुन्छ होइन, यताउता चुनावमा अब म हिँडेको देख्नुभयो नि त बुढी बुढी आमाहरूले, हामीहरूभन्दा बुढी बुढी आमाहरू जस्तोले उहाँले सोध्नुहुन्छ मलाई होइन। अनि बिचरा निर्दोष व्यक्ति रबि लामिछानेलाई लगेर खोरमा हाले नानी के गर्ने, हामी त केही हिँड्न सकिन्न, 7 दिन हिँड्न दौडधुप गर्न सकिँदैन, के गर्ने, अब हजुरहरू हिँड्नु भएको छ नानी, त्यहाँका आमाहरूले के मलाई अनि भन्नुभएको थियो। अब के गर्ने, हामी त भगवान् पुकार्ने हो, उहाँलाई म यसरी पुकारेर बसेका छौँ हामीले, नानी रक्षा गरून् भगवान्ले, चाँडो रिहा हुन् रबि लामिछाने भन्ने यही नि पुकारेर बसेका छौँ नानी, हामी अब अरू के गर्न सक्छौँ र भन्नुहुन्छ बुढी बुढी आमाहरूले पनि है।
साँच्चीकै निर्दोष हो तपाईँहरूको आँखामा?
साँच्चै नै हो उहाँले सरकारी ठगेर खाएको पनि होइन होइन, उहाँले देश लुटेर खाएको पनि होइन, उहाँले मान्छे मारेको पनि होइन। अनि उहाँलाई अब पहिला पनि त हजुरको होइन बाबु, अब यो पहिला पनि त उहाँ चितवनमा पनि त पहिला उहाँलाई निर्दोष मान्छेलाई लगेर पुडा सैन्यलाई यो माथिका यो झोलेहरूले यो भ्रष्टाचारीहरूले मारेका हुन् के, यी भ्रष्टाचारीले मारेर अनि उहाँलाई दोष लगाएर 11 दिनसम्म हामी त्यहाँ पनि असुर ग्यास खाएनौँ कि, हामी पानी फोक्रा खाएनौँ कि है, त्यस्तै आन्दोलनमा हिँड्यो भने उहाँलाई त्यहाँ निकाल्ने बेला नि। अब पुडा सैनिकको पनि हेर्नु अकालमा ज्यान गयो कि उहाँको होइन, अब पुडा सैनिकको पनि अकालमा गयो ज्यान है। अब उहाँलाई पनि अब गयो। अब यता रबि लामिछानेज्यूलाई होइन निर्दोष व्यक्तिलाई लगेर अब त्यहाँ पनि 11 दिनमा निकाले हो हामीले होइन, जनताहरू सबैले निकाले हुन् त्यति बेला पनि, अहिले पनि लगेर अब यो जुन राजनीति खेल हो होइन, उहाँलाई राजनीति खेलबाट थुनेका हुन् यो, उहाँलाई कति गाह्रो भयो होला त्यो फोहोरमा लगेर राख्दा होइन।
हजुरको छोरा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो छोराहरू छ।
छोराभन्दा रबि प्यारो लाग्छ अहिले?
होइन, मेरो छोरा भने उहाँ प्यारो लाग्छ मलाई रबि लामिछाने, किनभने मेरो छोराले त के गर्न सकेछन् र होइन बिचरा। अब उहाँले त यत्रो जनताहरू नागरिकहरूको होइन सबैलाई उद्धार गर्नुभएको छ, सबैलाई सेवा दिनुभएको थियो, सबैलाई पीडितहरूलाई का आँसु पुछ्नु भएको थियो, बुढा बुढा भएका बाबुआमाका आँसु पुछेर सबैका खाना नपकाले आफूले आधो पेट खाएर ती दुखी गरिबलाई पेट भराउनु भएको थियो। अनि देश विदेशमा बेचेका होइन अब ती चेलीबेटीहरूलाई पनि उहाँले होइन त्यो मैले हेरेको थिएँ, सिधा कुरामा हेरेको थिएँ कि बाबु, मैले सबभन्दा हजुरको सिधा कुरामा हेर्दाखेरि मलाई त्यति पीडा, त्यहाँदेखि मैले रबि रबि भने हो होइन। अब त्यो सिधा कुराको कर्महरू हेरेर रबि रबि भने हो। उहाँसँग भेट त म मान्छेसँग त भेट हुन्न थियो, कहाँ हुनुहुन्छ के हुनुहुन्छ अब काठमाडौँमा होइन कता बस्नुहुन्छ थाहा थिएन मलाई। अनि त्यसपछि चाहिँ त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ नि लगेर बिचरा जनताले हालेका यो बहुमतको चाहिँ नि महत्त्व गरेन, माथिका बुढाहरूले अपमानित गरे हामीले हालेको बहुमतलाई होइन, लगेर निर्दोष व्यक्तिलाई लगेर आज खोरमा लगेर हालेको छ। हामी सबै चिन्तित छौँ होइन। हाम्रो चितवन जिल्ला मात्रै होइन, 75 जिल्लामा का नागरिकहरू जनताहरू सबै चिन्तितमा छन् कि उहाँको विषयमा सबैलाई होइन टेन्सन भएको छ। पोखरामा पनि म गएँ, उहाँलाई त्यहाँ खोरमा हाल्दाखेरि हेर्नु, त्यहाँ पनि हामी आन्दोलनमा गइयो है, सकिन नसकिने के पेट भरि पोल्ने के, अनि पीडा भएको थियो हामीलाई। अब उहाँ चाहिँ नि वीरगन्जमा पनि गइयो होइन, उहाँको निम्तिमा यो मनले नमान्ने के सही व्यक्ति भएर गएको हो नि त।
हो।
अब चाहिँ नि गइयो, गर्दाखेरि उहाँ एकदम निर्दोष हुनुहुन्छ है। उहाँले सहकारी ठगेको उहाँले हँदै होइन, एकदम शुद्ध छ उहाँको मन के आत्मा एकदम सहयोगी भावनाको मान्छे। हामीले उहाँलाई भगवान् पनि मानेको छ, एक कारणले भगवान् मानेका छौँ, भगवान् पनि मानेका छौँ हामीले, भगवान्को रूपले पनि हामी, मैले मात्रै होइन सबै जनताले मान्नु भएको छ क्या।
ए अहिले भगवान् भन्नुहुन्छ। अनि आमा अहिले कतिपय व्यक्तिहरू रबि लामिछानेको फोटोमा पूजा गर्दा रहेछन्, तपाईँले जसरी भगवान् भन्नुभयो उहाँ चाँडै छुटोस् भनेर कतिपयले पूजा गर्ने, विभिन्न खालका गर्ने, एउटा भाकल गर्ने, त्यस्तो तपाईँले चाहिँ केही गर्नु भएको छ कि छैन?
हजुर हजुर, होइन, मैले पनि चुनावमा, मैले पनि पहिलोचोटिको चुनावमा मैले उहाँलाई एउटा पालामा भगवान्कोलाई बाले, एउटा पालामा चुनावको दिनमा, अनि उहाँलाई उहाँको नाममा ठुलो पालामा बत्ती बालेको, बत्ती राम्रो थियो। त्यो बत्ती म चुनाव सकेर आउँदा हेरेको बत्ती बल्या बले थियो, बत्ती राम्रो थियो, उहाँको लक्षण हुन्छ नि बत्तीको पनि, त्यो गरेको थिएँ मैले।
ए
मेरो हजुर मेरो त्यो दूरसञ्चार टोलमा मलाई सोध्नुभयो भने त्यहाँ सबैले भन्नुहुन्छ है मैले के।
चुनावको दिन।
अनि चुनावको दिन मैले 5 बजेसम्म उहाँलाई छोडिनँ क्या त्यो गेटमा।
ए
मेरो माइती छिमेकी सबैसँग मैले कसैसँग त मैले यसरी सबकोले भोट पनि म मागेको थिएँ बाबु, मैले साँच्चै नि म पीडा भएर मागेको के, किनभने मैले मात्रै दुःख पाएको होइन यो देशमा होइन, देश विदेशमा हेर्नु होइन, ती युवाहरू कति दुःख पाउनु भएको छ, ती पनि हाम्रा छोरा हुन् नि त होइन। अब आज यहाँ यो देशमा नेपालमा हेर्नु, आज सबै देश लुटेर भ्रष्टाचार गरेर करोडौँ खर्बौँ अर्बौँ होइन, ती लुटेको पैसा त ती अहिले विदेशमा भएका युवाहरूलाई होइन सबैलाई यो नेपालमा होइन ल्याएर रोजगार गर्न पाए राख्न सकिने त्यो सम्पत्ति खाएका रहेछन् कि यिनीहरूले भने। अब यो के गर्नुपर्छ, 84मा अब रबि लामिछाने उहाँ नै हो।
भनेपछि तपाईँको मुखबाट यस्तो सुने कि एकपट्टि आफ्नो कुल भगवान कुल देवतालाई राख्नुभयो बत्ती र अर्को रबि लामिछानेको लागि बत्ती बाल्नुभयो, त्यो सफल पनि भयो।
बत्ती बालेँ मैले, सफल पनि भयो, सफल पनि भयो, सफल पनि भयो। अनि मैले जहिले पनि कहिले मैले बाबु म धाग लगाएको होइन, म भित्रदेखि पीडा भएर रुन्थेँ म उहाँलाई क्या, त्यो जेल हाल्दाखेरि म पीडा, मलाई अहिले पनि पीडा भएको छ, मलाई अहिले पनि भएको, अहिले भएको छ, मलाई भित्रदेखि पीडा भएको छ।
अहिले नि आँसु आउँछ सम्झिँदा।
हामीलाई आफ्नो घरमा होइन आनन्द झ्यालै झ्याल भएको ठाउँमा फेनमा बस्दा पनि कति हर हर हप हप भएको छ नि गर्मीले, त्यो खोरमा लगेर आएर यताना दुःख दिएछ निर्दोष व्यक्तिलाई, गल्ती नगरेको व्यक्तिलाई लगेर त्यहाँ थुनेको छ होइन, खोरमा हालेका छन् यो भ्रष्टाचारीहरूले, माथिका बुढाहरूले यो नजायज काम गरेका छन् यो बुढाहरूले।
अघि भर्खरै एकजना अङ्कलले भन्नुभयो तिम्रो पनि श्रीमती होला, हेर त रबि लामिछानेको श्रीमती जो निकिता पौडेल हुनुहुन्छ उहाँलाई कति पीडा दिएको, एकचोटि होइन पटक पटक यो कति परीक्षा लिएको भन्नुभएको छ नि।
हजुर हजुर हो नि, हो नि,
यो तपाईँ आफै नारी भएको हिसाबले त्यो पीडा तपाईँ महसुस गर्न सक्नुहुन्छ?
होइन महसुस गर्छु मैले, उहाँलाई पीडा भएको छ बिचरा, त्यो पीडा उहाँलाई मात्रै होइन बिचरा हामीलाई पनि पीडा भएको छ है, उहाँलाई मात्रै होइन बिचरा उहाँलाई कति भयो होला, हामी जब जनतालाई त यति पीडा भएको छ, उहाँ त श्रीमती हो नि, भएछ उहाँलाई पीडा कति भएछ कति भएछ है। उहाँलाई मैले धन्यवाद दिन्छु होइन, रबि लामिछानेज्यूको श्रीमती निकितालाई म धन्यवाद दिन्छु। हजुर साहसी एउटा महिला हुनुहुन्छ, हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि मैले होइन। रबि लामिछानेज्यूलाई पनि नआत्तिनु होला, हामी सबै जनता हजुरको पछाडिबाट छौँ, हजुरलाई हामीले निकालेर रिहा गरेरै छोड्छौँ भन्ने यही काना पुऱ्याइदिनु होला उहाँको होइन। उहाँलाई पनि यही भन्न चाहन्छु मैले, नआत्तिनु
अनि आमा तपाईँ आफै पनि काङ्ग्रेस हुनुहुन्थ्यो, काङ्ग्रेसका धेरै अहिलेका लोकप्रिय नेताहरू जो सर्वश्रेष्ठ भन्नुभएको छ अर्थात् पार्टीका उच्च तहमा बस्ने व्यक्ति पनि त हिजो त जेल नेल खाएरै आएका होइनन् र अहिले रबि लामिछाने जाँदाखेरि आत्तिहाल्नुपर्छ र?
होइन। यस्तो नि उनीहरूले आफैले मान्छे मारे अनि आफै जेल नेल गएको है, उहाँले मान्छे मार्नुभएको होइन होइन, कसैलाई ठगेको होइन, कसैलाई लुटेको होइन, देश लुटेर खानुभएको छैन उहाँले होइन। उहाँले त सिर्फ खालि जनताको सेवा र जनतापट्टि न्याय दिने, जनताको पक्षमा मात्रैकै उहाँको परानै त्यही के, खालि जनताको सेवा, जनताले दुःख पाए जनतालाई सेवा दिने। उहाँले त गरेका कर्म त धेरै राम्रा छन् नि। यी झोलेहरूले गरेको कर्म खोइ आजसम्म? आज 33-34 वर्ष हामीले भोट हाले के पायो? हेर्नु, भुजा र पानी खाएर हेर्नु भोट हालेछ क्या हामीले। भोट हालेको खोइ आज कसले कसले न्याय पाए? खोइ जनताले न्याय पाएको आज है? खोइ आज नयाँ नयाँ युवाहरू आउनु भएको छ, रबि लामिछाने जस्तो व्यक्ति, बालेन शाह जस्तो व्यक्ति होइन, अब यिनै हुनुपर्छ त्यो कुर्सीमा है, 84को कुर्सीमा। मैले सबै जनतालाई हात जोडेर के भनेको छु भने जनता हो, मैले सम्पूर्ण जनताहरू युवा नागरिकहरूलाई के भन्न चाहन्छु भने सबैले अब 84मा यो भोट चाहिँ नि परिवर्तन गर्नुपर्छ क्या। अब मासु र भातमा भुल्न हुँदैन, झोलेहरूको पछिमा लाग्नु भएन, किनिन भएन होइन। किनिनुहोस्, साडी पनि लाउनुहोस्, मासु र भात पनि खानुहोस्, भोट चाहिँ घन्टीमा हाल्नुहोस्, म त्यही भन्न चाहन्छु होइन।
सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ? फेसबुकहरू, युट्युबहरू हेर्नुहुन्छ?
हेर्छु।
सबैभन्दा धेरै के देख्नुहुन्छ?
मैले सबैभन्दा धेरै त त्यो देश विदेशमा पनि है युवाहरू भर्खर भर्खरका दुःख पाएका है, कोहीले खाना नपाएर त्यहाँ कस्तो देख्छु क्या, मलाई पीडा हुन्छ बाबु त्यो सुन्दाखेरि। धेरै दुःख पाउनु भएको छ यो तपाईँहरू जस्तो भर्खर भर्खर युवाहरू विदेशमा होइन। सबभन्दा पहिला मैले के भन्न चाहन्छु भने अब 84मा सबै हामी जनताहरूले भोट परिवर्तन गरेर होइन एउटा रवि जस्ता बालेन जस्तालाई हामीले त्यो कुर्सीमा लगेर राख्नुपर्छ। मैले बालेन शाहलाई पनि हात जोडेको छु, मिल्नुपर्छ, आइदिनुहोस् हाम्रो घन्टीमा, रबि लामिछानेकोमा आइदिनुहोस् भन्न चाहन्छु उहाँलाई पनि है।
बालेन शाहलाई आग्रह।
आग्रह गरेको छु उहाँलाई पनि, मिल्नुपर्छ, हजुरहरू मिलेर गर्नुपर्छ होइन। यो बुढाहरूलाई फाल्नै पर्छ, माथिका यो 12 भाइलाई फाल्नै पर्छ, यो भ्रष्टाचारी घुसियाहरूलाई।
बालेन शाह कस्तो लाग्छ हजुरलाई?
उहाँ पनि ठिकै हुनुहुन्छ है, उहाँ पनि नराम्रो हामीले भन्न मिल्दैन, जनताले ठिकै हुनुहुन्छ, उहाँलाई पनि विरोध गरेका छैनौँ हामीले है।
होइन, रवि र बालेन एकै ठाउँ भइदिए देश विकास हुन्थ्यो भन्छन्, तर एक हुन सकेनन् नि।
त्यो हुन पर्यो अब है, हुन पर्यो भन्ने छ, हामी जनताहरूलाई सबैलाई हुन पर्यो भन्ने छ होइन। अब बुझ्न पनि पर्यो, बालेन शाहले पनि बुझिदिन पर्यो होइन। हामी जनताहरूको पिर जनताहरूको पनि मर्काहरू बुझ्न पर्यो नि त होइन, बुझिदिन पर्यो, आइदिन पर्यो भन्न चाहन्छु उहाँलाई पनि होइन, बिन्ती गरेको छु मैले उहाँलाई पनि।
अहिले गोपी हमाल, हर्क साम्पाङ, बालेन्द्र शाह जस्ता व्यक्तिहरू लोकप्रिय छन्, तर उहाँहरू एकजुट हुन सकेनन् भन्छन्।
हजुर,
यो युवाहरूको घमण्डले हो कि सिद्धान्त नमिलेर कि विचार नभएर कि?
यो चाहिँ नि किनभने यिनीहरूको अलिक घमण्ड पनि हो कि मलाई त्यस्तो लाग्छ है मेरो विचारमा चाहिँ है।
अनि लाग्छ त त्यसो भए भोलि रबि लामिछाने र बालेन शाह, हर्क साम्पाङ सबै राजसभामा आयो भने मिलेर बस्न सक्छन्?
त्यस्तो त्यो मिल्न पनि पर्यो नि होइन, मिल्न पनि पर्यो नि होइन, मिल्न पर्यो, त्यो सबै मिलिदिनु पर्यो।
हो।
हामी सबैले उहाँहरूलाई पनि, हामी सबैले जनताले हामीले नि हो भोट दिने होइन, र रबि लामिछानेलाई नि हामी नै हौँ, र बालेनलाई भोट दिने नि हामी नै हौँ, अनि गोपी हमाल पनि उहाँलाई नि हामी नै हौँ, अनि अर्को के हुनुहुन्छ नि अरू जति पनि हर्क साम्पाङ उहाँहरू पनि हामी नै हो है।
हर्क साम्पाङ।
सबैले कसैले कसैको डाह नगरिकन है एकजुट भइदिनुहोस् भन्न चाहन्छु मैले।
अब रबि लामिछानेलाई त न्युज 24 देखि चिन्नुभयो, टिभीमा जति बेला कार्यक्रम चलाउनुहुन्थ्यो।
हजुर हजुर,
बालेन्द्र शाहलाई चाहिँ कहिलेदेखि चिन्नुहुन्थ्यो?
बालेन शाहलाई कति पनि चुनावको बेलामा, हजुर चुनावको बेलामा, अब त्यति बेला त रवि उठ्नु भएको थिएन, हामी खुसी भएको थियौँ उहाँले जित्दाखेरि के।
ए, चुनावको जो। अनि उहाँ त ऱ्यापर हो, अलिकति ऱ्यापर भन्नु बित्तिकै नेपालको समाजले अलिकति ट्यापे भन्ने खालको शब्द, अपाच्य भए पनि त्यो खालको शब्दमा हेर्छ नि। अनि तपाईँ उहाँलाई स्वीकार्नुहुन्थ्यो?
मैले स्वीकार्थेँ उहाँ।
यत्तिकै युवाले देश बनाउँछ भन्ने लाग्थ्यो?
लाग्थ्यो मलाई लाग्थ्यो।
अनि अहिले कहिलेकाहीँ उहाँले स्ट्याटस लेख्नुहुन्छ नि, त्यो स्ट्याटस हेर्नु भएको छ तपाईँले?
हेरेछु मलाई होइन, त्यो मलाई खोइ कुनै त म हेरेछु बाबु ठिकै लाग्छ होइन, कुनै त मैले अब हेरेको पनि नहुन सक्छु मैले, त्यसले गर्दाखेरि हो।
के लाग्छ त्यो साँच्चीकै लेख्नुपर्ने हो कि आलो काँचो हो त्यो?
गर्दाखेरि अब यसो हेर्दाखेरि जनताहरूको लागिमा हेर्दा देख्दाखेरि उहाँ गर्नुहोला राम्रै हुनुहुन्छ जस्तो लाग्छ है हामीलाई उहाँ पनि के होइन। उहाँ भयो, हर्क साम्पाङ भयो, अब गोपी हमालहरू भयो होइन, उहाँहरू जस्ता अब जति पनि अब अहिले हाम्रो यहीँ पनि घन्टीमा हेर्नु अहिले आउनुभएको जति पनि रासोपाका जति पनि आउनुभएको छ नि संसदज्यूलाई मैले दुई हातले नमस्कार गरेको छु उहाँहरूलाई। तोसीमा कार्कीहरू, सविता गौतमहरू, सोरेङ वाग्लेहरू, डिबी अर्यालहरू, अनि त्यस्तै अरू हरि ढकाल हाम्रो चितवनतिरैको हुनुहुन्छ 3 नम्बर क्षेत्रको उहाँहरू, अरू जति पनि अहिले आउनुभएको संसदमा जित्नुभएको जति सबै सत्य हुनुहुन्छ भन्न चाहन्छु मैले उहाँलाई। म सबै थाहा पाइसकेँ मैले उहाँहरूको।
तपाईँले चितवन निवासी भएको हिसाबले राजसभालाई दुईचोटि भोट दिनुभयो, अहिलेसम्म राजसभाका सांसदहरूलाई भेट्नु भएको छ कि छैन?
हजुर मैले भेटेछौँ, अब त्यस्तो नजिक त फुर्सद हुँदैन। अब यसरी उहाँहरू वहाँ गएको बेला हामी जान्छौँ नि, त्यहाँ कार्यक्रम हुन्छ, हाम्रो कार्यक्रममा जान्छौँ, भेट हुन्छ। भेट भएर अब त्यो फुर्सद हुन्न नि त्यहाँ हुलमुलमा। अब एउटा अगाडि पऱ्यो भने यसरी होइन, अब यसरी नमस्ते स्वागत गर्छौँ हामीले। अनि नत्र अब आउनुभएको छ भिडभाडमा, अब कहिले चाहिँ गइन्छ कार्यक्रममा, सुनिन्छ अनि हिँडिन्छ।
भेट्न कतिको गाह्रो सजिलो के छ?
होइन, सजिलो छ, उहाँहरूलाई भेट्न गाह्रो छैन, सजिलो छ।
भनेपछि सेक्युरिटीसँग हिँड्नुहुन्न उहाँहरू, आम जनताकै सेक्युरिटी।
एकदम सजिलो छ। उहाँहरू ठुलो पल्टिनुहुन्न एउटा कुरा। अब अहिलेका यी झोलेका पार्टी, यो भ्रष्टाचारी पुरानो पार्टीका यी ठुला पल्टिने खालका परे, भोट मागिन्जेल भोट जनताले हालिन्जेल हो जिउजू भन्न ढोका आउने। जब भोट जितेर गएपछि संसद चिनिन्न, त्यो हामी जनताले चिनेनौँ कहिले पनि, कहिले पुरानो पार्टीलाई के हेर्नु। अहिले जति आउनुभएको छ नयाँ पार्टीहरू, हामीले संसदहरू घन्टीका नि सबै चिन्छु मैले, सबै ठुलो पल्टिने कोही पनि हुनुहुन्न है। मैले बिहोरेको भएर भने है, मैले त्यो कुरा म आफूले बिहोरेको छु नि त उहाँहरूलाई। उहाँहरू ठुलो पल्टिने खालका कुनै पनि हुनुहुन्न घन्टीमा।
अब अन्त्यमा सबैजना अहिलेका युवा भनौँ अर्थात् जनताले रुचाएका व्यक्तित्वहरूलाई तपाईँ एउटा अलिकति आमाको हिसाबले के भन्न, के सुझाव छ तपाईँको?
के अरे मतलब जनतालाई?
होइन, अहिले जति पनि लोकप्रिय व्यक्तित्वहरू हुनुहुन्छ, रवि, हर्क, बालेन जस्ता व्यक्तिहरूलाई तपाईँ त एउटा आमाको हिसाबले।
हजुर ए छ, मैले हजुर मैले उहाँहरूलाई के भन्न चाहन्छु भने सबैजना एकजुट भइदिएर होइन देश बनाउनु पर्छ र तँ छाड म छाड गर्ने घमण्ड कसैमा नआओस् भन्न चाहन्छु है। म यो भित्रदेखि भनेको छु मैले है, मैले यति भनेको छु उहाँहरूलाई राम्रोको लागि भनेको छु है। मैले नागरिक हामी जनताले पनि दुःख पाएको छ, कहीँ जान हामीले न्याय पाएको छैन। हेर्नु मालकालेमा जाऊ आफ्नो सम्पत्तिका चेष्टा पाइँदैनन्, लालपूर्जा पाउँदैन हेर्नु, त्यही लुटेर भ्रष्टाचारीहरू यिनीहरूका पुराना थोत्रा भ्रष्टाचारी छन्। अदालतमा जान अदालतका काला कोठे देखिएछ अरे हेर्नु, चोरे चोरे हेर्नु। त्यो न्यायाधीश त एउटा भन्ने भने भगवान्को अवतार भन्थे पहिला पहिला क्या, इन्साफ दिने न्याय दिने जनतालाई भन्थे। अहिले त यमराजको रूपमा छ न्यायाधीश पनि, यमराजको रूपमा छ, दानवको रूपमा छ भन्छु है मैले। अब त्यो भन्छु, त्यो भएर यो कालो कोठेहरू पनि अहिले ठिक छैनन् अदालतमा पनि, अदालतका कर्मचारीहरू फाटवाला पनि ठिक छैनन् अहिले, भ्रष्टाचारी र सबै लुट्ने र जनतालाई दुःख दिने मात्रै मैले आँखाले देखाएको छु क्या, कति रोएको देखेको छु मैले जनताहरू क्या। अनि त्यसपछि सेस्तेदारहरू त्यस्तै, यो जुन भ्रष्टाचारी वकिलहरू सबैलाई मैले दोष लाइनँ, सत्य पनि हुनुहुन्छ। अब अहिले यहीँ घन्टीमा कति हुनुहुन्छ, घन्टीमा वकिलहरू उहाँहरू कति सत्य हुनुहुन्छ होइन, देखिएछ हामीले। अब चितवनमा अहिले एक नम्बरमा भ्रष्टाचारी छन्। अब मेरो चितवनमा म चिन्छु नि त, त्यहाँ सबै भ्रष्टाचारीहरूलाई मैले चिन्छु, वकिल कस्ता छन् म चिन्छु, कालो कोठे न्यायाधीश कस्तो हुँदो रहेछ मैले चिनेँ, आफूलाई व्यवहार पऱ्यो नि चिनेँ होइन। मेरै पनि 14, 12, 14 बिघाको फाँट मैले न्याय पाउन सकेको छैन होइन। म र यहाँ गुहार माग्न यहीँ घन्टीमा रबि लामिछानेज्यूबाट आएको थिएँ मैले, अनि म उहाँले खटाउनु भयो, प्रतिभा म्याडमलाई खटाइदिनु भयो, यहाँ वकिलहरू होइन लगाइदिनु भएको छ होइन। अब मेरो अझै बाँकी नै छ, मैले न्याय भइसकेको छैन काम मेरो होइन, हुँदैछ। अब यहाँ अहिले के भने अब के अरे अब यहाँ अहिले कस्तो भयो भने हाम्रो जुन न्याय दिलाउने मान्छेलाई ल खोरमा हालिदिएको छ है, त्यसरी त्यो कारणले गर्दा पनि हामीले यो हाम्रो जनताका कामहरू सबै रोकिएर बसेको छ क्या अहिले हाम्रो यहाँ घन्टीमा क्या होइन। भन्न अब यही नै मैले देखाएको छु होइन बाहिर। अब बाहिर मलाई चितवन के भन्नुहुन्छ भने तपाईँको आफ्नै काम त भएको छैन दिदी, खोइ त नि गरेका रबि लामिछाने भट्टा पुगेछ यसरी फाइल यसरी गर्छ भने तपाईँहरू आत्तिनु होइन नि, उहाँले गर्न पाउनु भएको छैन नि भन्छु कि मैले सम्झाउँछु जनतालाई क्या, बुझ्नुपर्छ। हेर्नु अहिले उहाँलाई काम गर्न कसले दिएको छ र जनतालाई? अब माथिका झोलेहरूले कामै गर्न दिएको छैनन् नि, अहिले जनतालाई काम गर्न दिएकै छैनन् नि। अब हेर्नु अब उहाँलाई पनि काम गर्न अहिलेसम्म कहिले के को नागरिकताको उसले होइन ऊ लिएर आउँछन् होइन, समस्याहरू ल्याएर मुद्दा हालेका छन्।
हो।
कहिले बुढा छैनी मार्छन्, यी माथिकाले मारेको त्यो बुढा छैनी होइन, म लेखेर दिन्छु माथिका बुढाको काम हो यो। बुढा छैनी मारेको नि त्यो माथिका बुढाहरू हुन्, सेरे प्रचण्डे आर्जु यो प्रचण्डे अनि यो केपी किडनी सकिएको है हेर्नु। अनि त्यसपछि त्यो भेडा अनि रमेश लेखक एक नम्बरको त्यो नाक ढोडे हो, त्यो पापीहरूलाई म के भन्न चाहन्छु, सतर्क भएर बस तिमीहरू। अब जनता हेर्नु रबि लामिछानेको चाँडोभन्दा चाँडो रिहा होस् भन्न चाहन्छु मैले, होइन। उहाँ अन्यायमा पर्नु भएको छ, अन्याय गरेको छ माथिका झोलेहरूले है। अब यो चाहिने चाँडोमा रिहा धेरै कालोकोटे न्यायाधीश तैँले राम्रोसँग सत्य सत्य न्याय दिएर होइन भने तेरो पनि भोलि जनताले खैरै छैन, जनताले तँलाई पनि के गर्छन् त्यति बेला थाहा पाउला सबै। तेरो तिमीहरूले जो जसले कालोकोटेहरू तिमीहरूलाई जो जसले रबि लामिछाने निर्दोष व्यक्तिलाई थुनेछौ नि त्यो सबै जनताले रिपोर्ट गरेर लेखेर राखेको छ, तिमीहरूको नाम फोन नम्बर सबै टिपेर राखेको छ। तिमीहरूलाई यो चाहिँ सचेत भएर बस र चाँडोभन्दा चाँडो रिहा दे हाम्रो रबि लामिछाने, हाम्रो छोरा पनि हुनुहुन्छ उहाँ, भगवान् पनि हुनुहुन्छ उहाँ है। हामी सबै जनताहरू पीडित छौँ। उहाँलाई लगेर तिमीहरूले यस्तो गर्मीमा खानु न पिउनुसँग लगेर होइन, लगेर थोरमा हालेका छौ, कति दुःख पाउनुभयो होला, कति गाह्रो भएको होला। आज तिमीहरू एसी लाएर जनताका पैसा लुटेर खाएर एसी लाएर शानले बसेका हौला, उहाँलाई लगेर खोरमा हालेछौ रबि लामिछानेज्यूलाई है। हामी सबै दुःखी छौँ जनताहरू, यही नै भन्न चाहन्छु। चाँडोभन्दा चाँडो रिहा दे न्यायाधीश कालोकोटे, तँलाई कालोकोटेहरू अपराधीहरू पापीहरू जनतालाई न्याय नदिने नै तिमीहरू कालीकोटे हौ। र रबि लामिछानेलाई बालिन जस्तालाई खेदो नगर तिमीहरूले होइन। राम्रा राम्रा युवाहरूलाई त्यो कुर्सीमा छोडिदे, अब युवाहरूले चलाउने हो अब यो देश भन्न चाहन्छु बाबु, मैले यही भन्न चाहन्छु है। अब अरू केही छ भने भन्नुहोस्, म भन्छु अझै पनि।
हस्, तपाईँको होइन, तपाईँको मन पनि निकै भारी छ, भावुक बनेर जुन आफ्नो आक्रोश पोख्नु भएको धेरै बेर उठाएँ तपाईँलाई।
भएछ, मलाई एकदम भएको छ हजुर। होइन, मलाई गाह्रो भएको छैन, मलाई गाह्रो भएको छैन। मलाई झोलेहरूलाई मजाले भन्न पाएँ। त्यो झोले बाह्र भाइलाई काना पुऱ्याउनु होला, यो ज्यान माराएर बसेछ त्यहाँ, अनि देश लुटेर बसेछ, एयरपोर्टमा लुटेर दिनको 50 लाख 1 करोड लुटेर खाएको छ रमेश लेखकले। त्यसलाई किन त्यो झोलेहरूले किन कारवाही नगरेका? आज चाहिँ नि त्यो यो झोलेका मिडियाले किन झुटा झुटा समाचार हाल्छन् है? झुटा झुटा समाचार नहालोस् अब रबि लामिछानेको बारेमा। चितवनमा पनि झोलेहरूका मिडियाहरू छन् झुटा झुटा समाचार हाल्ने, यो नहोस्। चितवनवासी त्यहीँबाट उड्लिएर मिडिया सिडिया भातमा लगाइदिन्नन् के, जनताको रिस हो नि त, त्यो हुन नि सक्छ भोलि बिहान। यही भन्न चाहन्छु मैले। अरू केही छ भने भन्नुहोस्, म भन्छु अलि।
होइन, ठिक छ, तपाईँले जसरी हिजो रबि लामिछानेको लागि बत्ती बाल्नु भएको थियो, त्यो बत्तीले फेरि निरन्तरता पाओस्।
बत्ती बाले मैले अहिले नै पुकारेको छु उहाँको लागिमा, अहिले नै पुकारेको छु उहाँको र उहाँको श्रीमतीको लागिमा पुकारेको छु मैले। सहन सक्ने शक्ति दिनुहोस् भगवान्, 33 कोटी देउताले रबि लामिछानेज्यूलाई रक्षा गर, सहन सक्ने शक्ति देऊ, हामी जनतालाई शक्ति देऊ, उहाँको पक्षमा अगाडि बढ्नलाई शक्ति आओस्, जनतालाई सबैलाई उहाँको पक्षमा दया पग्लोस् भन्न चाहन्छु। जनताहरू जति र सबैलाई दया आओस् रबि लामिछानेपट्टि।